नमस्कार, मेरो साथी बुलेटिनमा स्वागत छ। म रोशन अधिकारी। बुलेटिन सुरु गर्नु पूर्व मुख्य मुख्य शीर्षकहरू। प्रधानमन्त्री ओली र कांग्रेस सभापति देउवा बीच भेटवार्ता। वीरगञ्ज कृषि औजार कारखाना 32 महिनामा 16 प्रकारका औजार विकास। ट्रकको ठक्करबाट दाउन्नेमा दुईवटा होटलमा क्षति र इरानको बन्दरगाहमा विस्फोट, 4 जनाको ज्यान गयो, 500 जना घाइते। अब बुलेटिन विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा बीच भेटवार्ता भएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा भएको भेटवार्तामा सत्ता सहकार्यलाई अझ प्रभावकारी र सुदृढ गर्ने विषयमा छलफल भएको उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले जानकारी दिनुभएको हो। भेटमा सभापति देउवाले नेताहरूले सरकार परिवर्तनका बारेमा चलाएका हल्ला र गलत निराधार भएको बताएको उहाँले बताउनु भएको हो। भेटमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री पौडेल र गृहमन्त्री रमेश लेखक पनि सहभागी हुनुहुन्थ्यो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले परिस्थिति बदलिएपछि कार्यशैली बदलिनुपर्ने बताउनु भएको छ। नेपाल चलचित्र संघको 50औं वार्षिक साधारण सभाको अवसरमा ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले परिस्थिति बदलिएपछि ऐन कानून बदलिनुपर्ने, परिस्थिति बदलिएपछि कार्यशैली बदलिनुपर्ने, परिस्थिति बदलिएपछि सिस्टम बदलिनुपर्ने बताउनु भएको हो। मान्छे मात्रै बदलिएर केही नहुने उहाँको जिकिर छ। उहाँले राजा महेन्द्रको पालामा बनेका कानूनका कारण विकास हुन नसकेको जिकिर गर्नुभएको हो। उहाँले आफूले सुरुमा विकास गर्ने र सुशासन कायम गर्ने मन्त्रालय गृह वा भौतिक पूर्वाधार तथा यातायात मागेको भए पनि प्रधानमन्त्रीको आग्रह संचार मन्त्रालयमा गएको बताउनु भएको हो। उहाँले आफूले गृह मन्त्रालयको नेतृत्व गरेर अहिलेको व्यथितिहरू हटाउने चाहना प्रकट गरे पनि यसपटक पूरा हुन नसकेको बताउनु भएको हो। मन्त्री गुरुङले भन्नुभयो, मन्त्रालय आएपछि मलाई लाग्थ्यो सुरुमा यो मन्त्रालयमा बजेट नै छैन, 6-7 अर्ब छ। मैले प्रधानमन्त्रीज्यूसँग भनेको थिएँ, मलाई कि सुशासन कायम गर्ने मन्त्रालय दिनुपर्छ कि विकास गर्ने मन्त्रालय चाहिन्छ। मैले भनेको थिएँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र जुनमा 1.5 खर्ब भन्दा बढी बजेट छ, त्यहाँको लथालिङ्ग भताभुङ्ग जे खालको आजको मुलुकको तस्बिर त्यहाँ देखिन्छ त्यसलाई म सुधार र रूपान्तरण गर्न चाहन्छु, मलाई त्यो दिनुहोस् भनेको थिएँ। गृह मन्त्रालय दिनुहोस्, यो सारा व्यथितिहरू जहाँ जहाँ भइरहेको छ त्यो पहिलोचोटि सबै कुराहरू उद्घाटन गर्छु भनेको थिएँ। तर सरकारले प्रवक्ता पनि बन्नु पर्यो, प्रवक्ता भएको मान्छे अलि सिनियर पनि हुनु पर्यो, साना साना मान्छेलाई बनाएर भएन उहाँले भन्नुभएको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाउन्नेमा मालवाहक ट्रकको ठक्करबाट दुईवटा होटलमा क्षति पुगेको छ। विनय त्रिवेणी गाउँपालिका 2 दाउन्ने बजारमा ना 5 ख 8671 नम्बरको मार्बल बोकेको ट्रकको ब्रेक फेल भएर दुर्घटना भएको हो। दुर्घटनामा बिनानाथ पाध्यायले सञ्चालन गरेको धौलागिरी होटल एन्ड लजमा पूर्ण रूपमा भत्किएको र पवन लम्सालले सञ्चालन गर्दै आएको पवन होटलमा आंशिक क्षति भएको प्रहरीले जनाएको छ। खाँदबारी नगरपालिका 9 तुमलिङटारमा 72 वर्षीय मिनबहादुर कुमालको शंकास्पद मृत्यु भएको छ। घरमा सुतिरहेको अवस्थामा आइतबार बिहान 12:30 बजे दुईजना नचिनेको मान्छेको समूहले घाँटी थिचेको उनको श्रीमतीले प्रहरीलाई बताउनु भएको हो। घरभित्र अपरिचित व्यक्ति छिरेपछि छिमेकीलाई भेला गरेर हेर्दा उनको मृत्यु भइसकेको थियो। प्रहरी निरीक्षक रामकुमार लामिछानेका अनुसार मृत्यु शंकास्पद भएकोले सबै नाकामा शंकास्पद व्यक्तिको तलासी र सोधपुछ भइरहेको जनाइएको छ। धनुषाको धनुषा नगरपालिका 6 मालटोल चौकमा आइतबार बिहान भीषण सवारी दुर्घटना भएको छ। बिहान 6 बजे पूर्वतर्फ गइरहेको प्र 02 03 001 ख 0725 नम्बरको ट्रक र विपरीत दिशाबाट आइरहेको ना 6 ख 3463 नम्बरको ट्रक एक आपसमा ठोकिँदा दुर्घटना भएको हो। दुर्घटनापछि ना 6 ख 3463 नम्बरको ट्रकमा आगलागी भई पूर्ण रूपमा जलेर नष्ट भएको प्रहरीले जनाएको छ। दुर्घटनामा दुवै ट्रकका चालक र सहचालक घाइते भएका छन्। घाइतेहरूलाई तत्काल उद्धार गरी उपचारका लागि जनकपुर अस्पताल पठाइएको इलाका प्रहरी कार्यालय ढल्केबर प्रहरी निरीक्षक जटाशंकर यादवले बताउनु भएको हो। दुर्घटनाका कारण केही समयसम्म सो क्षेत्रमा सवारी आवागमन अवरुद्ध भएको थियो।
बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालको मेडिकल स्टोरमा आगलागी भएको आइतबार र सोमबार आज र भोलि आकस्मिक बाहेकका सेवा बन्द गरिएको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट मेसु डाक्टर निराजन सुवेदीले शनिबार भएको आगलागीका कारण आइतबार र सोमबार 2 दिन ओपीडीमा बिरामी जाँच र ल्याब सेवाको काम बन्द गरिएको जानकारी दिनुभएको हो। शनिबार ओपीडी बिल्डिङमा रहेको मेडिकल स्टोर अस्पतालमा दिनहुँ खपत हुने सामान राख्ने कोठामा आगलागी भएको थियो। आगलागीबाट ओपीडी भवन, मेडिकल स्टोर र फार्मेसीमा क्षति पुगेको छ। भ्याक्सिन राख्ने फ्रिजबाट विद्युत सर्ट भएर आगो लागेको र करिब 3-4 करोड क्षति भएको अनुमान गरिएको मेसु डाक्टर सुवेदीले जानकारी दिनुभएको हो। यद्यपि आगलागीको वास्तविक कारण र क्षतिको विवरण पत्ता लगाउन अस्पताल विकास समितिका सदस्य डाक्टर धितालले नेतृत्वमा 5 सदस्यीय समिति गठन गरिएको छ। समितिलाई जति सक्यो छिटो प्रतिवेदन बुझाउन भनिएको मेसु डाक्टर सुवेदीले बताउनु भएको हो। अस्पतालको ओपीडी बिल्डिङमा लागेको आगो नेपालगञ्ज उपमहानगरपालिकाको दमकलको सहयोगमा निभाइएको थियो। सुदूरपश्चिम प्रदेश सरकार आगामी आर्थिक वर्ष 2082-83 को बजेट निर्माणको प्रक्रियामा जुटेको छ। प्रदेश सरकारले आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटबारे पूर्व तयारी अघि बढाइएका बेला चालु आर्थिक वर्षको बजेट खर्च भने 27% मात्रै सीमित देखिएको छ। सरकार फेरबदलका कारण वार्षिक कार्यक्रम परिमार्जन गर्दै 31 भदौ 2081मा मात्र चालु आर्थिक वर्ष 2081-82 को बजेट ल्याइएको प्रदेश सरकारले 8 महिनाको अवधिमा 27% मात्रै खर्च गर्न सकेको हो। प्रदेश लेखा नियन्त्रण कार्यालयको तथ्याङ्क अनुसार सुदूरपश्चिम सरकारले असोजदेखि चैत मसान्तसम्म चालु र पुँजीगत तर्फ 27.09% मात्रै खर्च गरेको छ। अर्थात् प्रदेश सरकारले विनियोजन गरेको 31 अर्ब 66 करोड 88 लाख 28 हजार मध्ये यो अवधिमा 8 अर्ब 57 करोड 81 लाख 87 हजार मात्रै खर्च गरेको प्रदेश लेखा नियन्त्रण कार्यालयले जनाएको छ। कैलालीमा रुखबाट खसेर एकजनाको मृत्यु भएको छ। टिकापुर नगरपालिका 1 का 40 वर्षीय विष्णु चौधरीको शनिबार रुखबाट खसेर मृत्यु भएको प्रहरीले जनाएको हो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कविन्द्र सिंह बोहराले शनिबार दिउँसो प्लास्टिक लिप्टिसको हाँगा काट्ने क्रममा खसेर गम्भीर घाइते भएका चौधरीको उपचारका क्रममा मृत्यु भएको पुष्टि गर्नुभएको हो। उहाँका अनुसार चौधरीको नेपालगञ्ज सेवा नर्सिङ होममा मृत्यु भएको हो। काठमाडौँ महानगरपालिकाले आइतबार शोक विदा दिएको छ। पञ्चायत कालका पूर्व उपप्रमुख तीर्थराम डंगोलको निधन भएको शोकमा महानगरपालिकाले शोक विदा दिएको हो। महानगरले सूचना जारी गर्दै अत्यावश्यक सेवा बाहेक महानगर र मातहतका सबै कार्यालयमा शोक विदा रहेको जनाएको छ। नेपाली कांग्रेसका नेता एवं पूर्व स्वास्थ्य राज्यमन्त्री समेत भइसकेका तीर्थरामको शुक्रबार राति 77 वर्षको उमेरमा उपचारका क्रममा निधन भएको थियो। डंगोलको शनिबार नै नेवारी परम्परा अनुसार अन्त्येष्टि गरिएको छ। लामो समयदेखि प्रोस्टेट क्यान्सर र मृगौलाको उपचार गराइरहेका उहाँ विक्रमसम्म 2062-63 को प्रतिगमन विरुद्धको जनआन्दोलनमा काठमाडौँमा नेतृत्व गरेका व्यक्ति हुनुहुन्छ। डंगोल विक्रमसम्म 2056 र 2065मा प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्थ्यो। पछिल्लो समय निरन्तर घटेको अण्डाको मूल्य बिस्तारै उकालो लाग्न थालेको छ। लागत मूल्य समेत पाउन नसक्दा चिन्तित बनेका किसानले अण्डाको मूल्य बढ्न थालेपछि केही राहत महसुस गरेका छन्। गत वर्ष प्रति क्रेट 30 गोटाको 525 सम्म पुगेको अण्डाको मूल्य घटेर 350मा पुगेको थियो। अहिले मूल्यमा वृद्धि भएर 450 पुगेको छ। नेपाल लोयड्स कुखुरा पालक संघका अध्यक्ष विनोद पोखरेलका अनुसार आजबाट लागू हुने गरी ठूलो अण्डाको समर्थन फार्म मूल्य प्रति क्रेट 30 वटाको 430, मध्यमको 380 र एक्सएलको 450 कायम गरिएको छ। यसअघि ठूलो अण्डाको मूल्य 350मा झरेको थियो। संघको शनिबार सम्पन्न छलफलले अण्डाको मूल्य बढाउने निर्णय गरेको उहाँले जानकारी दिनुभएको हो। एक्सेल अण्डा फार्म मूल्य प्रति पेटी 7 क्रेट र 3140, ठूलो अण्डा 3000 र मझौलाको 2650 कायम गरिएको छ। यो सँगै किसानलाई केही राहत मिल्ने उहाँले बताउनु भएको हो। नेपालमा अण्डाको लागत मूल्य प्रति गोटा 16.56 पर्न आउँछ। अण्डाको मूल्य उच्च हुँदा ठूलो अण्डा प्रति पेटी 3675 सम्म पुगेको थियो। सो समयमा किसानले उत्पादन मूल्य पाएको भए पनि पछिल्लो दिनमा अण्डाको मूल्य घट्दा किसानले लागत मूल्य समेत पाउन गाह्रो हुने गरेको पोखरेलको भनाइ छ। उहाँले भन्नुभयो, गर्मीका कारण अण्डा उत्पादन कम हुनु र बजारमा माग बढ्नुले अण्डाको मूल्य बढेको हो। उच्च गर्मीका कारण कुखुरामा विभिन्न खालका रोग देखिँदा उत्पादन निकै घटेको छ। संघका सचिव मदन पोखरेलका अनुसार अण्डा उत्पादन गर्ने कुखुरा घटेको र माग बढेको छ। अहिलेको अवस्थालाई हेर्दा अण्डाको मूल्य क्रमशः बढ्ने देखिन्छ। उहाँले भन्नुभयो, अण्डाको मूल्य बढेपछि किसान उत्साहित बनेका छन्। अहिले दैनिक 30 लाख गोटा हाराहारीमा अण्डा उत्पादन हुँदै आएको छ। काठमाडौँमा आन्दोलनरत शिक्षकहरूलाई धम्काएको भन्दै नेपाल शिक्षक महासंघले आपत्ति जनाएको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले एक विज्ञप्ति जारी गर्दै यस्ता कार्य बन्द गर्न स्थानीय तहहरूलाई आग्रह समेत गर्नुभएको हो। विज्ञप्तिमा भनिएको छ, काठमाडौँ केन्द्रित शैक्षिक सडक आन्दोलनमा सहभागी भएका थुप्रै प्रधानाध्यापक, शिक्षक र कर्मचारी साथीहरूलाई धम्काउने, सरुवा गर्ने, राजीनामा दिन दबाब दिने जस्ता कार्य कतिपय स्थानीय तहबाट भएको सूचना आइरहेका छन्। संविधान प्रभुत्व, सामूहिक सौदाबाजीको अधिकार उपयोगप्रति सम्मान गरी यस्ता कार्य नगर्न नगराउन सबै स्थानीय तहहरूलाई आग्रह गर्दै यो परिस्थितिबाट विचलित नहुन सबै शिक्षक कर्मचारी साथीहरूमा अनुरोध गर्दछौं। महासंघले गत वर्षको चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित शैक्षिक सडक आन्दोलन गरिरहेको छ। आन्दोलन चलेको पनि 25 दिन नागेको छ। गुणस्तरीय विद्यालय शिक्षा, विद्यार्थी र शिक्षक कर्मचारी मात्रै मैत्री विद्यालय शिक्षा ऐन जारी गराउने उद्देश्यबाट गरिएको यो अन्तिम र निर्णायक आन्दोलन भएको महासंघको भनाइरहेको छ। यो आन्दोलनलाई अझ सशक्त बनाउँदै हाम्रा माग मुद्दा समेटिएको अग्रगामी ऐन जारी गर्ने सवालमा अब दरिलो र अन्तिम धक्का आवश्यक भएको छ। यस निर्णायक घडीमा देशभरका सबै शिक्षक कर्मचारी साथीहरूलाई काठमाडौँ आउनुहुन आग्रह गर्दछौं, विज्ञप्तिमा भनिएको छ। हाल देशका पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ। यसका साथै बंगालको खाडीबाट भित्रिरहेको जलबाष्पयुक्त हावाको समेत प्रभाव रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आइतबार कोशी प्रदेश र मध्य प्रदेश लगायतका देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदली रहनेछ। कोशी प्रदेश र मध्य प्रदेश लगायत देशको पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको हिमाली भूभागका थोरै स्थानहरूमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। आइतबार राति कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदली रहनेछ। कोशी प्रदेश र मध्य प्रदेश लगायत गण्डकी प्रदेशको पहाडी भूभागका थोरै स्थानहरूमा तथा बागमती प्रदेश र कर्णाली प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानको बन्दर अब्बास सहरको शाहिद राजाई बन्दरगाहमा विस्फोट हुँदा कम्तीमा 4 जनाको ज्यान गएको छ भने झण्डै 500 जना घाइते भएका छन्। इरानको राहत तथा उद्धार संस्थाका प्रमुखले अहिलेसम्म कम्तीमा 4 जनाको ज्यान गुमेको पुष्टि गरेका छन्। ज्यान गुमाउनेको संख्या धेरै बढ्न सक्ने बताइएको छ। घाइतेहरूलाई उपचारका लागि सहरका विभिन्न अस्पतालमा लगिएको छ। इरानको सरकारी सञ्चार माध्यमले दक्षिणी इरानको शहीद रजाई बन्दरगाहमा ठूलो विस्फोट भएको जनाएको छ। यद्यपि विस्फोटको कारण अझै पत्ता लागेको छैन। शहीद राजाई इरानको सबैभन्दा ठूलो व्यावसायिक बन्दरगाह हो। बन्दरगाहका अधिकारीहरूले त्यहाँ धेरै कन्टेनर विस्फोट भएको र त्यसपछि ठूलो आगलागी भएको बताएका हुन्। अवश्य यसको साथै मेरो साथी बुलेटिनको हामी अन्त्यतर्फ आइसकेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य शीर्षकहरू। प्रधानमन्त्री ओली र कांग्रेस सभापति देउवाबीच भेटवार्ता। वीरगञ्ज कृषि औजार कारखाना 32 महिनामा 16 प्रकारका औजार विकास। भेरी अस्पतालको मेडिकल स्टोरमा आगो लाग्दा कम्तीमा 3 करोडको क्षति। आकस्मिक बाहेकका सेवा 2 दिन बन्द। ट्रकको ठक्करबाट दाउन्नेमा 2वटा होटलमा क्षति र इरानको बन्दरगाहमा विस्फोट, 4 जनाको ज्यान गयो, 500 जना घाइते। अवस्था यसको साथै मेरो साथी बुलेटिनको क्रम सकियो। रोशन अधिकारी बिदा हुन्छु। नमस्कार।
मेरो साथी टिभी, हरपलको सहयात्री।